आकाशवाणी हो। भूपेन्द्र शर्माबाट समाचार सुन्नुहोस्। प्रथममा मुख्य समाचार। रक्षा मन्त्री राजनाथ सिंह अनि मालदिभका रक्षा मन्त्री मोहम्मद घासन ममुनले आज नयाँ दिल्लीमा द्विपक्षीय वार्ता गर्नुभएको छ। 18औं प्रवासी भारतीय दिवस सम्मेलन आजदेखि ओडिसाको भुवनेश्वरमा सुरु भएको छ। केन्द्रीय सडक परिवहन अनि राजमार्ग मन्त्री नितिन गडकरीले 2024मा सडक दुर्घटनाहरूमा लगभग 1,80,000 मानिसहरूको मृत्यु भएको बताउनु भएको छ। घानामा जन ड्रामानी महामाले राष्ट्रपति पदको शपथ ग्रहण गर्नुभएको छ। ब्याडमिन्टनमा शीर्ष भारतीय खेलाडी एचएस प्रणय मलेसिया ओपनको पुरुष सिंगल्समा प्री क्वार्टर फाइनलमा पुगेका छन्। अब समाचार विस्तारमा। रक्षा मन्त्री राजनाथ सिंह अनि मालदिभका रक्षा मन्त्री मोहम्मद घासन ममुनले आज नयाँ दिल्लीमा द्विपक्षीय बैठक गर्नुभयो। दुवै मन्त्रीले प्रशिक्षण, नियमित सैन्य अभ्यास अनि रक्षा परियोजनाहरूसहित द्विपक्षीय रक्षा सहयोगका विभिन्न मुद्दाबारे समीक्षा गर्नुभयो। मालदिभका रक्षा मन्त्री भारतको 3 दिने यात्रामा हुनुहुन्छ। यस अवधि उहाँ गोवा अनि मुम्बई पनि जानुहुनेछ। मालदिभ भारतको छिमेकी प्रथम नीतिमा एक विशेष स्थानमा रहेको छ। यस नीतिको उद्देश्य हिन्द महासागर क्षेत्रमा स्थिरता अनि समृद्धि ल्याउन हो। दुवै देशले हिन्द महासागर क्षेत्रमा रक्षा अनि सुरक्षा बनाइराख्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। 18औं प्रवासी भारतीय दिवस सम्मेलन आज ओडिसाको भुवनेश्वरमा सुरु भयो। यस सम्मेलनमा 75 देशबाट आएको लगभग 6000 प्रवासी भारतीयहरूले भाग लिनेछन्। प्रवासी भारतीय सम्मेलनमा ओडिसाको समृद्ध संस्कृति अनि विरासतको पनि जानकारी दिनेछ। सम्मेलनको शुभारम्भ युवा प्रवासी दिवस कार्यक्रमबाट भएको छ। ओडिसा सरकारले केन्द्रीय युवा मामिला अनि खेल मन्त्रालयको सहयोगमा यसको आयोजना गरेको हो। केन्द्रीय मन्त्री एस जयशङ्कर, पवित्रा मार्गरिटा, डाक्टर मनसुख मण्डाविया, निखिल खड्से अनि ओडिसाका मुख्यमन्त्री मोहन चरण माझीले युवा प्रवासी भारतीय दिवस कार्यक्रममा भाग लिइरहेका छन्। सम्मेलनको औपचारिक उद्घाटन प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि गर्नुहुनेछ। यसमा भारतको विकासलाई आकार दिने र यसको वैश्विक उचाइमा प्रवासी भारतीय समुदायको योगदान दर्शाउने अनेक गतिविधि हुनेछ। सम्मेलनको एक मुख्य विशेषता अतिथिद्वय त्रिनिदाद अनि टोबोगोका राष्ट्रपति क्रिस्चियन कार्ला कंगलुको भर्चुअल उपस्थिति रहनेछ। उहाँहरू सम्मेलनको मुख्य अतिथि हुनुहुनेछ। सम्मेलनको थिम विकसित भारत के लिए प्रवासी समुदायका योगदान रहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले शुक्रबार हुने समापन सत्रको अध्यक्षता गर्नुहुनेछ। राष्ट्रपतिले विभिन्न क्षेत्रमा प्रवासी भारतीयहरूको उपलब्धिहरूको लागि उहाँहरूलाई प्रवासी भारतीय सम्मान पनि प्रदान गर्नुहुनेछ। केन्द्रीय सडक परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले भन्नुभएको छ कि 2024मा सडक दुर्घटनामा झण्डै 1,80,000 मानिसहरूको मृत्यु भएको छ। श्री गडकरीले भन्नुभयो, हेलमेट नलगाएको कारण झण्डै 30,000 मानिसहरूको मृत्यु भएको छ। उहाँले 66% मृत्यु 18देखि 34 वर्ष आयु वर्गको भएको बताउनुभयो।
सबसे पहले प्रायोरिटी रोड सेफ्टी के लिए थी और रोड सेफ्टी में 2024 का जो ये आ रहा है उसमें 1,80,000 मौतें हुई है। 30,000 लोगों की मौतें जो है वो हेलमेट न पहनने के कारण हुई है। हमारे स्कूल और कॉलेज के सामने एग्जिट एंट्री पॉइंट में उसकी ठीक व्यवस्था न होने के कारण 10,000 बच्चों की मौतें हुई है।
श्री गडकरीले सडक दुर्घटना पीडितहरूको लागि क्यासलेस उपचार योजना सुरु गरिएको पनि बताउनुभयो। यस योजना अन्तर्गत सरकारले दुर्घटना पीडितहरूको लागि अधिकतम 1.5 लाख रुपियाँसम्मको सहायता प्रदान गर्नेछ।
जब एक्सीडेंट होता है तो हमने एक नई स्कीम शुरू की है, कैशलेस ट्रीटमेंट। और एक्सीडेंट होने के बाद तुरंत 24 घंटे के अंदर जैसे पुलिस में इंफॉर्मेशन जाएगी तो डॉक्टर जो होगा उसको, वो जो पेशेंट एडमिट होगा उसको 7 दिन तक ट्रीटमेंट का खर्चा या मैक्सिमम अप टू 1.5 लाख रुपए हम तुरंत देंगे उसकी ट्रीटमेंट के लिए।
केन्द्रीय खाद्य प्रसंस्करण उद्योग मन्त्री चिराग पासवानले भन्नुभएको छ कि भारतले आफ्नो भौगोलिक अनि जनसङ्ख्याकीय विविधताको कारण आफ्नो व्यञ्जनहरूलाई वैश्विक बनाउने क्षमता राख्दछ। उहाँले आज ग्रेटर नोएडामा इन्डस फुड 2025को उद्घाटन गर्नुहुँदै भन्नुभयो कि कृषि प्रधान देश हुनको कारण भारत आफ्नो मसलाहरूका लागि आउने दिनहरूमा वैश्विक बास्केट बन्न सक्नेछ। उहाँले साधारण मानिसका लागि खाद्य सुरक्षामाथि बल दिनुभएको छ।
भारत विविधताओं का देश है। इन विविधताओं को दुनिया के हर कोने तक लेकर जाएं। इस सोच के साथ मैं, मेरी सरकार, मेरे प्रधानमंत्री कार्य करने का प्रयास कर रहे हैं और विविधताओं में।
भाषालाई सरकारी संकल्प जारी गरी आज आधिकारिक रूपमा शास्त्रीय भाषाको मान्यता दिएको छ। महाराष्ट्रको मराठी भाषा मन्त्री उदय सामन्तले दिल्लीमा केन्द्रीय संस्कृति मन्त्री जितेन्द्र सिंह शेखावतसित भेटवार्ता गर्नुभएपछि श्री शेखावतले उहाँलाई औपचारिक रूपले सरकारी संकल्प सुम्पिनुभयो। श्री सामन्तले यो महाराष्ट्रका मानिस तथा विश्वका मराठी भाषी मानिसहरूका लागि एउटा सपना साँचो हुनु जस्तो रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदी अनि केन्द्रीय मन्त्री गजेन्द्र सिंह शेखावतलाई यसको लागि धन्यवाद दिनुभयो। यसबाहेक महाराष्ट्र सरकारले चाँडै नै केन्द्र सरकारलाई एउटा प्रस्ताव सुम्पिएर नियमअनुसार शास्त्रीय भाषालाई प्राप्त हुने लाभहरूलाई रेखाङ्कित गर्ने कुरो पनि श्री सामन्तले बताउनुभयो। वायुसेना प्रमुख अमरप्रीत सिंह आज नयाँ दिल्लीमा राष्ट्रिय क्याडेट कोर एनसीसीको गणतन्त्र दिवस शिविरमा सामेल हुनुभयो। श्री सिंहले यस अवसरमा भन्नुभयो कि एनसीसीले देशलाई एकजुट बनाउनमा सराहनीय काम गरिरहेको छ। उहाँले भन्नुभयो कि एनसीसीमा युवाहरूलाई राष्ट्र निर्माणको लागि प्रशिक्षित गरिन्छ। श्री सिंहले युवाहरूलाई एनसीसीमा सामेल हुन प्रोत्साहित गर्नुभयो। वायुसेना प्रमुखले भन्नुभयो कि एनसीसीले निस्वार्थ सेवा, नेतृत्व, देशभक्ति, अनुशासन जस्ता कौशल प्रदान गर्नमा मद्दत गर्दछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। पन्जाबका नवीन अनि नवीकरणीय ऊर्जा स्रोत मन्त्री अमन अरोराले भन्नुभएको छ कि अघिल्लो केही महिनामा कृषि उपयोगको लागि 663 अतिरिक्त सोलर जल पम्प लगाइनेछ। पछिल्लो 6 महिनादेखि 2356 सोलर पम्प लगाउने काम चलिरहेको छ। उहाँले भन्नुभयो कि यसले कार्बन उत्सर्जनमा कमी आउनेछ। मन्त्रीले भन्नुभयो, सोलर पम्प लगाउनको निम्ति सामान्य श्रेणीका किसानहरूको लागि 60% अनि अनुसूचित जातिका किसानका लागि 80% सब्सिडी दिनेछ। उहाँले पन्जाब ऊर्जा विकास प्राधिकरणका अधिकारीहरूलाई किसान अनि पर्यावरणको कल्याणका लागि राज्यमा 20,000 कृषि सोलर पम्प स्थापित गर्न हेतु हर सम्भव प्रयास गर्ने निर्देश पनि दिनुभएको छ। घानामा जन ड्रामानी महामाले गत वर्ष दिसम्बरमा राष्ट्रपति चुनावमा जित दर्ता गर्नुभएपछि राष्ट्रपति पदको शपथ ग्रहण गर्नुभयो। महामाले आफ्नो सम्बोधनमा यो शपथ ग्रहण घानाको इतिहासमा एउटा नयाँ अध्याय रहेको बताउनुभयो। उहाँको सरकारले असल वेतन भएका रोजगारहरू सृजना गर्नका लागि निजी क्षेत्रसित सशक्त साझेदारीलाई बढावा दिने कुरोमा पनि श्री महामाले बताउनुभयो। यसअघि श्री महामा वर्ष 2012देखि 2017सम्म घानाका राष्ट्रपति हुनुहुन्थ्यो। अमेरिकामा दुई भारतीय अमेरिकी कन्नन श्रीनिवासन अनि जेजे सिंह भर्जिनियाको स्टेट लेजिस्लेचरको निम्ति भएको विशेष चुनावमा निर्वाचित हुनुभएका छन्। श्रीनिवासनलाई राज्य सिनेटको निम्ति चुनिएको छ भने सिंहलाई राज्य प्रतिनिधि सभाको निम्ति चुनिएको छ। तमिलनाडुमा जन्मे हुर्किएका श्रीनिवासन अमेरिका जान अघि भारतमा चार्टर्ड एकाउन्ट हुनुहुन्थ्यो। श्रीनिवासन 2023मा भर्जिनिया हाउसको निम्ति चुनिनु भएको थियो। ब्याडमिन्टनमा शीर्ष भारतीय खेलाडी एचएस प्रणय मलेसिया ओपनको पुरुष सिंगल्स प्री क्वार्टर फाइनलमा पुगेका छन्। प्रणयले कनाडाको ब्रायन याङलाई 21-12, 17-21 अनि 21-15ले पराजित गरेका छन्। प्री क्वार्टर फाइनलमा भोलि प्रणयको भिडान्त चीनको सिफेङ लीसित हुनेछ। महिला सिंगल्समा भारतको मालविका बन्सोड पनि दोस्रो चरणमा पुगेका छन्। यसै गरी ध्रुव कपिला अनि तनिषा क्रास्टोको जोडी मिक्स्ड डबल्स प्री क्वार्टर फाइनलमा पुगेका छन्। उत्तर भारतमा शीतलहर जारी छ। मौसम विभागले आज पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, उत्तर प्रदेश, राजस्थान अनि उत्तरी मध्य प्रदेशमा जाडो हुने अनुमान व्यक्त गरेको छ। विभाग अनुसार आगामी 3 दिनदेखि 4 दिनको अवधि हिमाचल प्रदेश, पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, उत्तर प्रदेश, बिहार अनि झारखण्डका केही भागहरूमा बिहान अनि रातिको समय बाक्लो कुहिरो लागिरहने पनि विभागले जानकारी दिएको छ। अन्तमा मुख्य समाचार फेरि एकचोटि। रक्षा मन्त्री राजनाथ सिंह अनि मालदिपका रक्षा मन्त्री मोहम्मद हासन मौमुनले आज नयाँ दिल्लीमा द्विपक्षीय बैठक गर्नुभयो। 18औं प्रवासी भारतीय दिवस सम्मेलन आजदेखि ओडिसाको भुवनेश्वरमा सुरु भएको छ। केन्द्रीय सडक परिवहन अनि राजमार्ग मन्त्री नितिन गडकरीले 2024मा सडक दुर्घटनामा लगभग 1,80,000 मानिसको मृत्यु भएको बताउनु भएको छ। ब्याडमिन्टनमा शीर्ष भारतीय खेलाडी एचएस प्रणय मलेसिया ओपनको पुरुष सिंगल्स प्री क्वार्टर फाइनलमा पुगेका छन्। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार, अहिलेलाई पुरा भयो।